स्वागत जनाउँछौँ। यसरी नै Chewang Bhutia sir, DIO 1, Anup Thapa Subba, Executive Vice President, Games and Sports Council, Government of West Bengal, Shri Deepak Khamri, Chairman, Darjeeling Municipality, Shri Sitam Lama, क्षेत्रीय नगर पार्षद, वार्ड नम्बर 19, अनि हाम्रा गणेश सार्कीज्यू, वार्ड नम्बर 18, यहाँ पनि उपस्थित रहेका छन्। अन्य जति पनि विभिन्न वार्डलाई प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सम्पूर्ण नगर पार्षद, नगर पार्षदका वर्गलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। हाम्रा विद्यार्थी नानीहरूलाई हाम्रा अन्य काउन्सिलर्सहरूलाई पनि यो ब्याज अर्पण गरिदिन हामी आग्रह गर्न चाहन्छौँ। जति पनि विभिन्न वार्डलाई, विभिन्न डिपार्टमेन्टलाई प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा अन्य नगर पार्षद, नगर पार्षदका वर्गलाई पनि यहाँले ब्याज अर्पण गरिदिनु हुन आग्रह गर्न चाहन्छौँ। करण विश्वकर्मा, यहाँको नेतृत्वमा, यहाँको अगुवाईमा आज म्युनिसिपल बोइज हाई स्कुलका फाइभ ब्यान्डले धेरै ख्यातिहरू कमाइसक्नु भएको छ। अनि आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रा विद्यार्थी नानीहरूले पनि यो खेलको शोभा बढाउन हामी समक्ष आइदिनु भएकोमा हामी यहाँहरूप्रति आभारी छौँ। र अब केही क्षणमा आज यहाँबाट सिएनडी रम्बुक बनाम वाइएसबिसी घुमका खेलाडीहरू माझमा आजको यो प्रथम चरणको खेल भिडन्त हुन लागिरहेको छ। हाम्रा अर्गनाइजिङ कमिटीमा क्रमैले हाम्रा पाँचजना काउन्सिलर्सहरू हुनुहुन्छ। सीतम लामा 19 नम्बर वार्ड, गणेश प्रधान 4 नम्बर वार्ड, विष्णु मल्लज्यू 7 नम्बर वार्ड, सञ्जय गुरुङज्यू 5 नम्बर वार्ड अनि मणि लामाज्यू 6 नम्बर वार्ड। अनि हाम्रो यहाँहरू अर्गनाइजिङ कमिटीका मेम्बर्सहरू हुनुहुन्छ। यसरी नै यहाँकै उपस्थितिमा यो खेललाई हामी सम्पन्न गर्न लागिरहेछौँ। र भर्खरै मात्र हामी समक्ष आदरणीय देवराज दास सर पनि आउनुभएको छ, हाम्रो एडिसनल हेडक्वार्टर। र यहाँलाई पनि हामी ब्याज अर्पण गरेर स्वागत जनाइरहेका छौँ र सितम साथीलाई यहाँ मञ्चतर्फ आइदिने आग्रह गर्न चाहन्छु। देवराज दास सर पनि हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ, यहाँलाई हामी स्वागत जनाइरहेका छौँ। विद्यार्थी नानीहरूलाई धेरै धेरै धन्यवाद। आज हाम्रो विशेषले मैदानमा जसको अगुवाई गर्नुहुन्छ करण विश्वकर्मा।
विशेष एडिसनल एसपी साहब, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा विशेष धन्यवाद। साथै हाम्रा सेरप लेप्चा सर, उहाँलाई स्वागत गर्न चाहन्छु। साथै छेवाङ भुटिया सर, उहाँलाई स्वागत गर्न चाहन्छु। साथै हाम्रा सम्पूर्ण साथै हाम्रो सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीलाई स्वागत गर्न चाहन्छु र विशेष मेरा काउन्सिलर दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रमलाई ठुला भव्य रूप दिनको निम्ति आइदिनुभएका मेरा साना साना छोरा छोरीहरू है, हाम्रा सेन्ट्रल स्कुलका, म्युनिसिपल स्कुलका, साथै विभिन्न स्कुलबाट यहाँ उपस्थित हुनुभएकोमा उहाँका अभिभावक, टिचर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो प्रोग्रामलाई सफलीभूत तुल्याउनको निम्ति तपाईँहरूले तपाईँहरूको स्टुडेन्ट्सहरूलाई पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने आज यो जुन कार्यक्रम हामीले गर्दैछौँ, यो कार्यक्रमको मुख्य मुख्य उद्देश्य के हो भन्दाखेरि पहाडमा भइरहेको यो कुप्रवृत्ति जुन हामीले भन्छौँ ड्रग्स, यो ड्रग्सको अगेन्स्टमा र हामीले पहाडलाई ड्रग्स मुक्त गर्नुपर्छ भन्ने एउटा उद्देश्यले आज हामीले यो भलिबल कार्यक्रम राखेको हौँ। यसलाई एउटा नामकरण गर्नुपर्ने हुनाले आज हामीले चेयरम्यान्स च्यालेन्ज कप भनेर यो हामीले राखेका छौँ। तर चेयरम्यान्स च्यालेन्ज कप एउटा नाम खालि हो, असलमा यो एउटा हामी आउँदो युवा पिँढीलाई एउटा मेसेज दिन चाहन्छौँ कि ड्रग्स भन्ने कुरो एकदमै नराम्रो हो। यो ड्रग्स भन्ने कुरोले हाम्रो पहाडलाई एउटा भाइरस जस्तो खाइरहेको छ। यो ड्रग्स भन्ने चिजबाट हामी मुक्त हुनुपर्छ र हाम्रो युवा पिँढीले यसलाई सुन्नुपर्छ, युवा पिँढीले जान्नुपर्छ। र म अझै यो मञ्चबाट अपिल गर्न चाहन्छु, आउँदो भविष्यमा हाम्रा जति पनि ड्रग्सबाट मुक्त भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि अगाडि आएर हामी समक्षमा पार्टिसिपेट गरेर यो हाम्रो जुन उद्देश्य छ यसलाई हजुरहरूले सफलीभूत पुर्याइदिनुहुन्छ भनेर म हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु, हामीलाई सहयोग गरिदिनु हुनुहोस् भनेर। साथै पहाडमा अरू प्रकारका धेरै चिचिला यो आलुहरू पनि छ, जसले चाहिँ यी ड्रग्स भन्ने चिजलाई प्रोत्साहन दिने, यी ड्रग्स भन्ने चिजलाई अगाडि बढाउने, यी यो पेडलर्सहरूलाई संरक्षण दिने महानुभावहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले अब फिल्डमा आएर अब no drugs, say no to drugs, Darjeeling against drugs भन्ने कुरामा लाग्नुपर्छ, ताकि दार्जिलिङको भविष्य उज्जवल भएर जाओस्, न कि हामी यो ड्रग्स बेची बिखान गर्नेहरूलाई यहाँबाट पहाडमा संरक्षण दिनु। यो संरक्षण दिनेहरूलाई पनि भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, संरक्षणपट्टि नलागौँ, ड्रग्स मुक्त दार्जिलिङपट्टि लागौँ। र हाम्रा यी आउँदो युवाहरूलाई भन्न चाहन्छु, हामीले ड्रग्सलाई नो भन्नुपर्छ र अब let's do it, say no to drugs, let's make Darjeeling free against drugs. Thank you very much. र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदछु। Welcome all. Thank you.
खेल अनुरागी दर्शक महानुभावहरूलाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि जति पनि हाम्रा मिडिया पार्टनर्सहरू हुनुहुन्छ, डिसिसन हिमाली च्यानल, दार्जिलिङ टेलिभिजन अनि दार्जिलिङ च्यानलका सबै प्रतिनिधिहरूलाई धेरै धेरै बधाई शुभकामना टक्राउँदै अब हामी हाम्रा खेलाडीहरूसँग अतिथिहरूको परिचय साट्न लागिरहेका छौँ। त्यस पश्चात हामी यो खेललाई सुचारू रूपले अघि बढाउनेछौँ र दुवै दलका खेलाडीहरूलाई कृपया मैदानमा लाइन अप भएर बसिदिनु हामी आग्रह गर्छौँ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यसरी नै डिसिसन हिमाली च्यानलबाट मिस्टर जाफर अकिल, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। स्काई लाखबाट पासाङ शेर्पाज्यू, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र यसरी यस समारोहका विशिष्ट अतिथिहरूको उपस्थितिमा हामी हाम्रा खेलाडीहरूसँग परिचय साटिरहेका छौँ। सिएमडीका खेलाडीहरू यस प्रकार हुनुहुन्छ: Jersey number 6 Ayush Chhetri, jersey number 7 Siddhant Rai, jersey number 15 Shriyanjal Chhetri, jersey number 5 Chris Rai, jersey number 16 Arpesh Chhetri, jersey number 4 Om, jersey number 8 Sujal Subba अनि युवा राई। यहाँलाई धेरै धेरै शुभकामना। यसरी नै युथ सङ्घ भलिबल क्लब घुमका खेलाडीहरू jersey number 10 Rohan Subba, jersey number 7 Nikhil Subba, jersey number 11 Mrinal Pradhan, jersey number 3 Aditya Thapa, jersey number 9 Bimal Prasad Shah.
Hello. खेलाडीहरू मैदानको मध्यभागमा प्रवेश गरिसकेका छन्। फेरि पनि सिएमडीको।
6 and 4. 7 and 4. YSBC को 7, CMD को 4 पोइन्ट भएको छ।
म सम्पूर्ण पहाडवासीलाई बडा दसैँको शुभकामना भन्न चाहन्छु र सम्पूर्ण पहाडवासीलाई यो बडा दसैँ सक्षम होस्, सुदृढ होस् र हामी सबै पहाडवासीलाई बडा दसैँले नयाँ स्वरूप दियोस् भन्ने आशा राख्दै यो जुन चाहिँ चेयरम्यान्स कप भलिबल टुर्नामेन्ट चाहिँ हामीले किन खेलाएको भन्दाखेरि यो हाम्रो भावी पिँढी जो युथ अहिले हाम्रो अलिकति हामी भट्केको जस्तो देख्दैछौँ, उहाँहरूप्रति हामीले म्यासेज दिन चाहेको कि यी भावी पिँढीहरूलाई अहिले चलिरहेको यो ड्रग्सको प्रथा, यो ड्रग्सको जतिवटा पनि इस्युजहरू चलिरहेको छ, यो कुरोहरूबाट अब हामी निक्लिएर जस्तो हामीले फुटबल खेलायौँ, जस्तो अब भलिबल खेलाउँदैछौँ, यो सबै चाहिँ उनीहरूलाई स्पोर्ट्सप्रति प्रोत्साहित गर्नु, स्पोर्ट्सप्रति उनीहरूलाई एट्र्याक्ट गर्नुको लागि र यो नराम्रो कुप्रति जुन चाहिँ छ योबाट बाहिर निकाल्नको निम्ति चाहिँ हामीले प्रोग्राम गरेको र हाम्रो नानीहरूलाई म्यासेज दिन चाहेको। जस्तो आज मैले स्टुडेन्टहरूलाई खालि यहाँनिर देख्दैछु, मैले इन्भाइट गरेको, खासमा उनीहरूको स्कुल चलिरहेको छ, तर पनि मैले उहाँहरूलाई रिक्वेस्ट गरेर तपाईँहरूले स्टुडेन्ट पठाइदिनुहोस् भने, किनभने यो प्रोग्रामै it's meant for the students, meant for the kids, जो चाहिँ जना पनि अहिले 12देखिको 18 वर्षको बिचको उमेरमा छ, उहाँहरूको लागि यो टुर्नामेन्ट हो। किनभने अब पहाडमा विशेष गरी यो ड्रग्सले धेरै इस्युजहरू क्रिएट गरिसक्यो र अब हामीले पहाडलाई ड्रग्स मुक्त गर्नुपट्टि नै लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
यो तपाईँहरूले अब ड्रग्स मुक्तको लागि जुन एउटा पहल गरिरहेको छ है, विशेष यो प्रशासन पक्षबाट पनि उत्तिकै यसमाथि सक्रियता निभाइरहेको छ आफ्नो, तर अब तपाईँको यो पहल गाउँ समाजको यसमा कतिको जिम्मेवार दायित्व बन्छ, के लाग्छ गाउँ समाजको लागि?
अब हेर्नुहोस्, ड्रग्स भन्ने कुरा के भन्दाखेरि गाउँ समाज पनि इन्भल्भ भएर पनि नसक्ने भाइरस हो यो। यो भाइरस यस्तो खालको भाइरस हो, यो भाइरसले खाँदै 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 जान्छ, हामीले थाहा पनि पाएको हुँदैन। तर अहिले हामीले बुझ्नमा आउँदाखेरि यो भाइरसले पहाडलाई धेरै खाइसकेछ। अब यो भाइरसलाई कहीँ न कहीँ त हामीले कोरोनाको इन्जेक्सन दिएको जस्तो त गर्नु पर्यो र अब कोरोनाको इन्जेक्सन त हामीले दिनुपर्ने भन्ने चाहिँ यो भाइरसको अगेन्स्टमा, ड्रग्सको भाइरसको अगेन्स्टमा चाहिँ यही सोसाइटीलाई, सोसियल सोसाइटीलाई, सोसियल स्ट्रक्चर्सलाई हामीले नयाँ म्यासेज दिएर, नयाँ एउटा समीकरणमा ल्याएर, खालि नयाँ परिवेश क्रिएट गरेर खालि हामीले गर्न सक्छौँ। र त्यो परिवेश क्रिएट गर्नको निम्ति यस्ता प्लेटफर्महरू हामीले गर्नुपर्छ जहाँनिर चाहिँ हाम्रो युथलाई इन्भल्भ गरेर। त्यही कारणले आज हामीले यो प्रोग्रामहरू गर्दैछौँ, जस्तो फुटबल खेलायौँ, जस्तो भलिबल खेलायौँ र यसरी नै भविष्यमा हामी धेरै अरू प्रोग्रामहरू पनि गर्नेछौँ ड्रग्स मुक्त दार्जिलिङको निम्ति।
के सम्भव होला त यो ड्रग्स मुक्त बनाउनु पहाड? किनभने पहाड लक्षणै भिजिसक्यो भन्ने एउटा तपाईँले स्वयं भनिरहेको छ, यसलाई अब ड्रग्स मुक्त बनाउनुको लागि सम्भव होला त भनिदिनु।
हेर्नुहोस्, नेपोलियनले भनेको थियो नथिङ is impossible. किन हुँदैन? Nothing is impossible. अहिले तपाईँको हेरेर गयौँ भने रिकभरी एडिक्ट्सहरू कति छ, ती रिकभरी एडिक्ट्सलाई पनि त हेर्नु पर्यो, उहाँहरूले गर्नु सक्दा रहेछ त। म रिक्वेस्ट गर्छु रिकभरी एडिक्ट्सहरूलाई पनि, उहाँहरूलाई पनि आइदिनुहोस्, यो आज हामीले जुन प्रोग्राम गरिरहेको छौँ यसमा सहभागी भइदिनुहोस् र तपाईँहरूले पनि म्यासेज दिनुहोस् कि हामीले गर्नु सक्छौँ, तपाईँले गर्नु सक्छ, सबैले गर्नु सक्छ र तिमीहरूले किन सक्दैनौ, ती भाइ बहिनीहरूलाई यो म्यासेज पनि दियोस् भनेर भन्न चाहन्छु।
यो ड्रग्स मुक्तलाई लिएर विशेष युवा पिँढीहरूलाई के अन्तर्वार्ता?
म सन्देश दिन चाहन्छु मेरो भाइ बहिनीहरू, तपाईँहरूले अगर ड्रग्सको सेवन गर्नुहुँदैछ भने तपाईँहरूले तपाईँलाई खालि प्रब्लममा हाल्नुभएको छैन, तपाईँको एन्टायर फ्यामिलीलाई प्रब्लममा हाल्नुभएको छ। एन्टायर फ्यामिली भन्नाले तपाईँको बाबा, आमा, शाखा सन्तान, दाजु बहिनी सबै सबैलाई एउटा यो भाइरस हो जुनले चाहिँ तपाईँहरू सम्पूर्णलाई यसले ग्रसित गरिरहेको हुन्छ। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु मेरो भाइ बहिनीहरू सबैजनालाई कि अब ड्रग्सबाट बाहिर हुनुपर्छ र यी ड्रग्स मुक्त दार्जिलिङपट्टि हामी लाग्नुपर्छ र say no to drugs and Darjeeling against drugs। यो तपाईँको 27 जस्तोसम्म हो। हाम्रो छ तपाईँको ट्रफी छ, च्यालेन्ज कपको ट्रफी छ, तपाईँको यो के अरे प्राइज मनी छ, सबै छ हाम्रो।
विशेष यो टुर्नामेन्ट नगरपालिकाले गर्नको उद्देश्य चाहिँ के हो भनेदेखिको यो विशेष यो एन्टी ड्रग्स मुभमेन्ट अघि कति यो नसालु पदार्थहरूबाट चाहिँ हाम्रो युवा पिँढीलाई चाहिँ अलिकति जोगाउने अनि यसलाई मान्छेहरूलाई ज्यादा खेलकुद इत्यादि फिजिकल फिटनेसप्रति ध्यान दिएर चाहिँ यो नराम्रो आदतहरूपट्टि चाहिँ नजाओस् भन्ने उद्देश्यले चाहिँ यो गरिएको हो।
तपाईँहरूले आज चाहिँ चिफ गेस्टको रूपमा को कसलाई चाहिँ निम्ताउनु भयो?
चिफ गेस्ट रूपमा हाम्रो एडिसनल एसपी आउनुभएको थियो, हाम्रो अमर लामाज्यू हुनुहुन्छ, त्यसपछि हाम्रो विजय राईज्यू हुनुहुन्छ, अनि हाम्रो माथि काउन्सिलबाट सोलाङ सरहरू आउनुभएको थियो। विशेष उहाँहरू नै जतिजनाले भ्याउनु भयो, किनभनेदेखिको आज यो घटस्थापना भएकोले गर्दा धेरै व्यक्तिहरू हामीलाई जसले बोलाएको थियौँ उहाँहरू पूजातिर कता कता व्यस्त हुनुहुन्थ्यो र जतिले पनि भ्याउनु भयो उहाँहरू आइदिनु भयो।
त्यसो भए यो आजबाट सुरु गरेको कहिलेसम्म चाहिँ भन्नुभएको?
यो हाम्रो अब एक हप्ते प्रोग्राम हो, 29 तारिक यसको फाइनल हुन्छ।
कतिजना पार्टिसिपेट गर्नुहुन्छ, कतिजना?
जम्मा 13वटा टिम छ।
13वटा।
13वटा, हजुर।
13वटा टिम चाहिँ दार्जिलिङ मात्रै हो कि बाहिरबाट पनि छ?
होइन, जस्तै आज यो प्रथम खेल जुन चाहिँ थियो, प्रथम खेल घुम अनि रम्बुक सिडर्स माझमा थियो। त्यस्तै गरिकन धेरै टाढोको त छैन टिमहरू, तैपनि यहाँ बाहिर बाहिर जति पनि अहिले सिङ्ला र अर्को कुन चाहिँ टिम छ यिनीहरू खेल्दैछन्। त्यसरी जति पनि टिमहरू आउन सके उनीहरूले भाग लिएका छन्।
जुन चाहिँ तपाईँहरूको एउटा थिम चाहिँ रहेको छ ड्रग्स मुक्त बनाउनु पर्छ भन्ने चाहिँ है, के लाग्छ यो ड्रग्स मुक्तको लागि यसले कतिको टेवा पुग्छ के?
हजुर, हजुर। अब हामी त धेरै आशावादी छौँ यो मानिसहरूलाई यो जति पनि नराम्रो आदतबाट चाहिँ डिस्करेज गरेर फिजिकल मान्छे अलिकति फिजिकल एक्सर्साइजहरूपट्टि खेलहरूपट्टि गयो भनेदेखिको सायद यो नराम्रो आदतहरूबाट मुक्ति पाउँछन् होला।
पुलिस प्रशासनको पक्षबाट त उहाँहरूले आफ्नो यो पहल गरिरहेको नै छ। दार्जिलिङ नगरपालिकाले पनि अब खेलको माध्यमबाट तपाईँहरूले गरिरहेको छ, तर यसलाई जस्तै अब गाउँ समाजहरूलाई लिएर नगरपालिकाले यो माथि पनि काम गर्न सकिन्थ्यो कि भन्ने।
हजुर हजुर, त्यो बारेमा हामीले सोच्दैछौँ। हुन त हामीले कतिपय हाम्रो वार्ड काउन्सिलर्सहरूले आफ्नो आफ्नो समाजमा यो विषयमा अवेरनेस कामहरू गर्नु हुँदै नै छ र यो कामहरू भइ नै रहेका छ।
अन्तिममा जाँदा जाँदै यति बेला जति पनि यो चेयरम्यान कप हेरिरहेको छ है, जुन तपाईँहरूले म्यासेज दिइरहेको छ, यो म्यासेज हेरिरहनु हुने सम्पूर्ण विशेष चाहिँ युवा पिँढीहरूलाई चाहिँ के अन्तिममा सन्देश दिन चाहनुहुन्छ?
हजुर, हजुर। हामी त युवा पिँढीलाई यति भन्न चाहन्छौँ कि नराम्रो आदतहरूबाट बाँच्नुहोस्, जति सक्दो योबाट टाढै रहनुहोस्, आफ्नो फिजिकल फिटनेस, आफ्नो जति पनि स्वास्थ्यलाई ध्यान दिनुहोस् र युवा पिँढी अझ अगाडि बढोस्, खेलकुदमा धेरै इम्प्रुभ गरोस् भन्ने हामी सन्देश दिँदछौँ।
तपाईँलाई एउटा अन्तिम प्रश्न छुट्नुभएछ। विशेष यो जुन फाइनल तपाईँहरूको गेम रहन्छ नि, अन्तिम फाइनलको दिन चाहिँ गेस्टहरूमा चाहिँ को कसलाई निम्ताउनु भएको छ?
हजुर। अहिले त हामीले फाइनल लिस्ट बनाइरहेको छैनौँ, त्यो पनि अब यो दसैँको यो ठुलो चाडको यो मुखैमा परेको हुनाले गर्दा हामी लिस्ट बनाएर इन्भाइट त सबैलाई नै गर्छौँ, तर एक्ज्याक्टली को आउनुहुनेछ यो त्यति पक्का भइसकेको छैन।
गएको साल त फुटबलर श्याम थापालाई निम्ताउनु यसपालि त्यस्तै प्लेटफर्मबाट कसैलाई देख्न सकिन्छ कि भन्ने?
हजुर, हो, हजुर। अब हेरौँ, अब दार्जिलिङको कति अब पहिले प्रख्यात भलिबल प्लेयर्सहरू हुनुहुन्थ्यो, सायद उहाँहरू माझमा नै कसैलाई हामी बोलाउनेछौँ, त्यही नै सोचेको छ।